नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र आज मार्केटले के गर्यो र अब आउने दिनमा के हुन सक्ला भनेर हामीले प्रोबाबिलिटी बेसिसमा अब मार्केटले कहाँसम्म जान सक्छ या अब मार्केटले हामीले अब आउने दिनमा हामीले के कोर्स अफ एक्सन लिन सक्छौँ भनेर हामी डिस्कस गर्नेछौँ आज। र हामीले हिजै अस्तिदेखि भनिरहेको थियौँ, मैले बुल पर्सपेक्टिभ र बियर पर्सपेक्टिभको कुरा गरिराखेको थिएँ र त्यसमै हामीले कुरा गर्ने हो भने यहीँबाट पनि अब फेरि माथि फिफ्थ वेभ जान सक्ने प्रोबाबिलिटी देखिएको थियो भनेर पनि भनेको थिएँ। र सँगसँगै यसले यो मुनिको जुन लोएस्ट छ यो पोइन्टहरूमा आएर यसले यो ब्रेक गर्यो भने चाहिँ हाम्रो फेरि एन्डिङ डायगोनलको प्याटर्नमा फलो हुनसक्छ कि भन्ने एउटा हामीलाई बियर पर्सपेक्टिभले पनि देखाइराखेको थियो। तर आज यसलाई के गरिदियो भन्दाखेरि यसलाई राम्रोसँग रिजेक्सन दिए जस्तो चाहिँ लागेको छ। तर अहिले पनि म राम्रोसँग रिजेक्सन दियो चाहिँ कहिले भन्छु भन्दाखेरि चाहिँ म अहिले तपाईँलाई भन्छु, म कहिले चाहिँ राम्रो रिजेक्सन दिएको हो भनेर तपाईँलाई म कसरी भन्न सक्छु भनेर तपाईँलाई अहिले म डिस्कस गर्नेछु। त्यो अहिले पेन्डिङ राखौँ, म तपाईँलाई अन्तिमतिर भन्नेछु। अहिले हामी स्टडी यो हामीले आजको यो हेरौँ है त। आज 2913.84मा क्लोज भएको छ। पोइन्टमा भन्ने हो भने 79.43 पोइन्टले अप आएको छ र 2.80 पर्सेन्टेजले पोजिटिभ मोमेन्टम लिएको छ। ओके, 10.286 अर्ब जस्तोको कारोबार भएको छ। अब हामी आज सबै कतिवटा कम्पनी, आज छवटा के अरे स्क्रिप्टहरू मात्र डिक्लाइन भएको छ, अर्को दुईवटा अनचेन्ज भएको छ, अर्को 175ले राम्रो पोजिटिभ मोमेन्टम देखाएको छ। हामीले सेक्टर हेर्ने हो भने सबै सेक्टरमा राम्रो मोमेन्टम देखिएको छ। ब्याङ्किङ सेक्टरदेखि सबै सेक्टरमा र सबैभन्दा धेरै राम्रो देखिएको भनेको डेभलपमेन्ट फाइनेन्स र हाइड्रोमा देखिएको छ। ओके, अब हामीले के स्ट्राटेजी गर्ने भन्दाखेरि सबै एक लट मार्केट डाउन गएर फेरि माथि आएको हो। ब्याङ्किङ कमर्सियल सेक्टरलाई समातेर मार्केटले एकदम माथि मोमेन्टम लिन सक्दैन, त्यही भएर अरू अरू सेक्टरलाई सँगसँगै लानै पर्छ। ओके, त्यही भएर चाहिँ अरू अरू सेक्टरमा पनि तपाईँले डाइभर्सिफाई गरेर राम्रो कम्पनीहरूमा इन्भेस्ट गर्नुहोला। हाइड्रोमा पनि इन्भेस्ट गर्दा हुन्छ, फाइनेन्समा पनि, डेभलपमेन्टमा पनि गर्दा हुन्छ, तर स्क्रिप्ट हेरेर राम्रो फन्डामेन्टल स्ट्रङ भएको कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अब यसमा 2913 भनेको छ, यसमा 2914 भनेको छ। यो नेप्से अल्फाले पनि अलि ल्यागिङ गर्न थालेको छ। यो 13 यसमा पनि अलिकति ल्यागिङ भएको छ यसमा पनि है। अब यसलाई नै हामी तर पनि हामीले यसलाई डिस्कस गर्ने हो भने के थियो हाम्रो यो 38 जहाँबाट बढेको थियो यसले जहाँसम्म 100% हो भने 38.2 पर्सेन्टेजसम्म यसले हाम्रो यसले रिट्रेसमेन्ट आउन सक्ने प्रोभाबिलिटी देखिएको थियो। अलिकति आत्तिएर प्यानिक धेरै भइसकेको थियो यहाँनिर। ओके, त्यही भएर चाहिँ मैले 38.2सम्म चाहिँ अलिकति वेट गऱ्यौँ है हामी, बुल रनमा अलिकति हामीलाई यतिसम्म चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ भनेर मैले भनेको थिएँ। त्यही लाई नै यसले रेस्पेक्ट गरेर माथि गएको मोमेन्टम देखाएको छ। र आज अब यसलाई नै हामीले अब आउने दिनमा यसलाई अब यो first second third fourth fifth मान्ने हो भने हामीले अब 3200सम्म, 3200 एभरेजमा 3100देखि 3300सम्म एभरेजमा 3200सम्म जान सक्ने यसले देखाएको छ। तर कतिखेर भनेर मैले ब्याक वर्किङ आजको पनि गरिराखेको थिएँ साइड बाई साइड। मैले के गरिराखेको थिएँ भन्दाखेरि जब यसले माथि मोमेन्टम देखायो, एकदम डाउन आयो, फेरि यसले जब लास्ट आवरमा माथि जान थाल्यो, मैले 1.618सम्म 2924सम्म चाहिँ यसले गइदियोस् है, आज गइदिएको थियो भने चाहिँ अझ स्ट्रङ मोमेन्टम देखिन्थ्यो भनेर मैले सोचिराखेको थिएँ। त्यसलाई चाहिँ मैले कसरी भन्न खोजेको, जस्तो यो पुरानो जुन हाम्रो रेड क्यान्डल छ, यो रेड क्यान्डलको हाइएस्टलाई यसले आज ब्रेक गरिदिएको थियो भने अलिक राम्रो मोमेन्टम देखिन सक्थ्यो भन्ने कुरा हो। ओके, अब यसलाई नै कुरा गरौँ हामी, यही कुरा गरौँ। अब यसलाई मैले आजको 30 मिनटमा हेर्ने हो भने लास्ट आवरमा आएर कति भोल्युम कति छ यसमा, लास्ट आवरमा आएर 1.8, लास्ट हाफ एन आवरमा 1.857 बिलियनको ट्रान्जेक्सन भएको भोल्युम आएको छ। र हामीले यसलाई 15 मिनटमा हेर्ने हो भने, 5 मिनट भइहाल्यो, 15 मिनटमा हेर्ने हो भने के आएको थियो, जुन यसले हाइएस्ट लियो, त्यस पछाडि लोएस्ट लियो, त्यस पछाडि मैले 1 2924सम्म चाहिँ यसले पुगिदियो भने चाहिँ अझ स्ट्रङ मोमेन्टम देखिन्छ भन्थेँ। ओके, तर के देखियो आज यसले, आज डे क्यान्डल हेर्ने हो भने के देखिन्छ, यसलाई हटाएँ। ओके, यसले के देखिरहेको छ, एउटा ठुलो रेड क्यान्डल बनेको थियो, त्यो रेड क्यान्डलभित्र अहिले चाहिँ हरियो क्यान्डल छ भन्न खोजेको। अहिले पनि यस्तै हुन्छ, धेरै जस्तो केसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ डाउन आएको बेलामा एउटा ठुलो रेड क्यान्डल बनिसकेपछि एउटा ग्रिन क्यान्डल बनिदियो, तर त्यो यो माथिको यसको हाइएस्ट रेड क्यान्डलको हाइएस्ट या लो यसको लोएस्ट भन्दा पनि तल जान भन्दा पनि हामीले हाइएस्टमा चाहिँ ध्यान दिनु पर्यो। यो रेड क्यान्डलको हाइएस्टलाई यसले ब्रेक गर्न सकेन भने चाहिँ हामीले अघिल्लो दिनको लागि बाइङको लागि चाहिँ अघिल्लो दिनको लागि हामीले वेट गर्नुपर्ने हुनसक्छ। किन भन्दाखेरि चाहिँ यसले जब यसको हाइएस्ट तोड्छ, यसले अब आज चाहिँ तोडेन, यसले भोलिका दिनमा अब यसले माथि कहाँ फ्ल्याट ओपन हुन्छ कि कहाँ हुन्छ होइन। त्यसबाट जब यसले यो माथिको हाइएस्ट ओपन हुन्छ, हाइएस्टलाई तोड्छ, यसले तोडिसकेपछि चाहिँ 60% चाहिँ मार्केटले माथिको मोमेन्टम देखाउन सक्छ भनेर यसलाई के भन्छ, इनसाइड बार क्यान्डल भन्छ, यसलाई इनसाइड बार क्यान्डल स्ट्राटेजी भन्छ। यसलाई जब हाइएस्टलाई ब्रेक गरिसकेपछि हामीले इन्ट्री गर्नु चाहिँ हामीलाई 60% चाहिँ विन एप्रोचमा जाइन्छ है भन्ने कुरा हो। त्योभन्दा मुनि नै लिनु भनेको अलिकति रिस्की सिचुएसन चाहिँ एज अफ now हो हुन चाहिँ, तर यसले माथिकोलाई ब्रेक गर्यो भने चाहिँ यसले अझै कन्फिडेन्ट आउन सक्छ कि मार्केटले माथि जान सक्ने हो भनेर। ओके, र यस्तै छ मार्केट। अब भोलिको लागि अझै वेट गरौँ हामीले, भोलिको लागि बाइङको लागि, ओके, सेलिङको लागि अहिले भन्दा पनि बाइङको लागि चाहिँ हामीले यसलाई हेर्नु पर्यो। अब आउने 29, 24 या 25लाई ब्रेक गर्ने बित्तिकै हाम्रो मोमेन्टम अझै माथि जान सक्ने भनेर भोलिका दिन अझै स्ट्रङली भन्न सक्छ हामीलाई। ओके, हस् त, ह्याप्पी ट्रेडिङ।